नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल कथाको गुफामा। आज म तपाईहरुलाई एक रोचक नेपाली लोककथा दुई दिदीबहिनी लिएर आएको छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि नयाँ कथा आउने बित्तिकै सुन्न पाइयोस्। अब कथा सुरु गरौँ।
एक समयको कुरा हो, कुनै देशको एउटा रमाइलो र शान्त गाउँमा एकजना दाजु आफ्ना दुई बहिनीहरूसँग बस्दथे। बहिनीहरू सानै हुँदा उनीहरूको आमा बुवाको देहान्त भइसकेको थियो। त्यसैले दाजुले नै बाबुआमाको जिम्मेवारी सम्हाल्दै दुःख गरेर बहिनीहरूलाई हुर्काएका थिए। दाजु दिनभर काम गर्थे, राति बहिनीहरूको ख्याल राख्थे, पढाउने, लुगा किनिदिने, बिरामी पर्दा औषधि गरिदिने सबै जिम्मा दाजुकै थियो। बहिनीहरूका लागि दाजु नै सबै थोक थिए। समय बित्दै गयो। दाजुको विवाह त्यही गाउँकी एक असल र दयालु युवतीसँग भयो। भाउजू स्वभावले अत्यन्तै राम्रो थिइन्। उनले आफ्ना दुवै नन्दलाई आमा जस्तै माया गर्थिन्। तिमीहरू मेरी आफ्नै छोरी हौ भनेर सधैँ सम्झाउँथिन्। विवाहपछि दाजुको घरको अवस्था पनि राम्रो हुँदै गयो। खेतीपाती फस्टायो, गाई भैँसी थपिए, घरमा सुख सुविधा बढ्दै गयो। दुवै बहिनी उमेरले बढ्दै गएका थिए। दुवै सुन्दरी थिए, तर स्वभाव भने बिल्कुल फरक। जेठी बहिनी अलि घमण्डी थिइन्। आफू राम्री भएको, दाजुको घर धनी भएको कुरामा उनलाई ठूलो गर्व थियो। अरूलाई सानो ठान्ने बानी थियो। कान्छी बहिनी भने एकदमै सरल थिइन्। मिठो बोल्ने, सबैको काममा सघाउने, दुःखमा पनि कहिले गुनासो नगर्ने स्वभावकी थिइन्। एक दिन दाजुले भाउजूलाई भने, अब बहिनीहरू ठुली भइसके, सधैँ माइतीमा राख्न हुँदैन, उनीहरूको विवाह गरिदिनुपर्छ। भाउजूले पनि सहमति जनाइन्। त्यसपछि दुवै बहिनीका लागि केटा खोज्न थालियो। केही समयपछि जेठी बहिनीको विवाह गाउँकै एक धनी परिवारको केटासँग भयो। त्यो परिवारमा धन सम्पत्तिको कुनै कमी थिएन। विवाह धुमधामले भयो। विवाहपछि जेठी बहिनी झन घमण्डी भइन्। माइती आउँदा पनि गरिबलाई हेप्ने, आफूलाई ठुलो देखाउने गर्थिन्। उता कान्छी बहिनीलाई पनि गाउँकै एक युवक मन पराउँथ्यो। युवक इमान्दार र मेहनती थियो, तर गरिब थियो। कान्छी बहिनीले दाजुलाई भनिन्, तर दाजुले भने, गरिब केटासँग विवाह गरेपछि तिमीले धेरै दुःख पाउँछौ। तर दुवैको माया साँचो थियो। अन्तत उनीहरू भागेर विवाह गरे। कान्छी बहिनी गरिब घरकी बुहारी बनिन्। बिहान के खाने, बेलुका के खाने, जीवन निकै कठिन थियो। कहिले पेटभरि खान पाइँदैनथ्यो। तर उनी कहिले दुखी थिएनन्। मेहनत गरेर भगवानले बाटो खोल्छन् भन्दै जीवन चलाइरहेकी थिइन्। एक दिन कान्छी बहिनी घाँस काट्न डाँडातिर गएकी थिइन्। त्यही बेला तल गाउँबाट बाजा बजेको आवाज आयो। ध्यान दिएर हेर्दा त्यो आवाज उनको माइती घरतिरबाट आइरहेको थियो। उनले मनमनै भनिन्, पक्कै भाउजूले बच्चा जन्माउनु भयो। उनी खुसी हुँदै जेठी दिदीको घर पुगिन् र भनिन्, दिदी, माइती घरमा बाजा बजिरहेको छ, अब हामी जानुपर्छ। जेठी दिदीले बाहिरी खुसी देखाइन्, तर मनभित्र डर थियो, किनकि भाउजूका पहिले जन्मेका तीन बच्चा बाँच्न सकेका थिएनन्। माइती जानका लागि जेठी दिदीले मिठा मिठा खानेकुरा, राम्रो लुगा, गहना सबै तयार पारिन्। कान्छी बहिनी भने गरिब थिइन्। छिमेकीसँग मागेर थोरै सामान जोहो गरिन्। हिँड्ने बेला कान्छी बहिनीले भनिन्, दिदी, मलाई बाटो राम्ररी थाहा छैन, दोबाटोमा चिनो राखिदिनु है। जेठी दिदीले टाउको हल्लाइन्, तर बाटोमा पुगेपछि उनले जानी जानी जङ्गल जाने बाटोमा चिनो राखिदिइन्। कान्छी बहिनी चिनो देखेर त्यही बाटो लागिन्। धेरै हिँड्दा जङ्गल झन गहिरो हुँदै गयो। अन्तत उनी एउटा ठुलो ओडारमा पुगिन्। त्यहाँ एक बुढी राक्षसी सुतिरहेकी थिइन्। उनले आँखा राम्रो देख्दैनथिन्, तर सुँघ्ने शक्ति धेरै तेज थियो। मान्छेको गन्ध पाएपछि राक्षसी उठिन्। कान्छी बहिनी डराइन्, तर बुद्धि लगाइन्। उनले भनिन्, फुपू, म तपाईँकी भदैनी हुँ, दाजुको घरमा छोरा जन्मिएको छ। राक्षसीले भनिन्, नत्र त म तिमीलाई खाइसक्थेँ। राक्षसीले सत्य बताइन्, हरेक पटक बच्चा जन्मिँदा राक्षसहरू मार्न जान्छन्। कान्छी बहिनी रोइन् र बिन्ती गरिन्, राक्षसीले उपाय बताइन्, 3वटा पिठोका डल्ला बनाएर भित्र रौँ राखेर तातो तेलमा तारेर जङ्गलमा फाल्नु। कान्छी बहिनीले सबै गरेकी थिइन्। राक्षसहरू आए तर बच्चा बाँच्यो। राक्षसहरू आफै नष्ट भए। पछि कान्छी बहिनी माइती घर पुगिन्। सबैको अगाडि उनले सबै सत्य भनिन्। सबै अचम्ममा परे। कान्छी बहिनीको बुद्धि र साहसको सबैले प्रशंसा गरे। अन्ततः बच्चाको नामाकरण ठुलो धुमधामले गरियो। साथीहरू, घमण्डले सधैँ दुःख दिन्छ, बुद्धि र इमान्दारीले ज्यान पनि बचाउँछ। साँचो मन भएको मान्छे नै महान हुन्छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। यदि कथा मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै यस्तै कथाहरू सुन्नलाई हाम्रो युट्युब च्यानल कथा गुफालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को कथा लिएर कथाको गुफाबाट।